भाद्र 2083 मा एकादशी व्रत कहिले परेको छ? भगवान श्रीकृष्णको श्रीकृष्ण जन्माष्टमी व्रत कहिले मान्ने त? दर खाने दिन कहिले छ? र भगवानको मङ्गल चतुर्थी व्रतहरू लगायत गणेश चतुर्थी व्रत कहिले पर्छ? हो, भाद्र महिनामा आउने यस्ता अत्यन्त धार्मिक महत्त्वपूर्ण पर्वहरू कुन कुन दिन परेका छन्, कुन कुन समयमा र कुन कुन मुहूर्तमा परेका छन् भन्ने विषयलाई आज हामी सम्पूर्ण जान्दछौँ। हो, यस भाद्र महिनामा आउने सम्पूर्ण पर्वहरू नछुटोस् भन्नका लागि कृपया हाम्रो यस भिडियोलाई अन्त्यसम्म अवश्य हेर्नु, किनकि यही भिडियोको अन्त्यमा नेपालमा भएका 100% धार्मिक व्रतालुहरूले एकदम बिर्सिएको पर्व मध्येको एउटा यस्तो पर्व चाहिँ म यस भिडियोको अन्त्यमा बताउनेछु। तसर्थ भिडियो पुरा हेर्न नबिर्सनु। 2083 साल भाद्र महिना आफैमा पनि यस्तो पावरफुल महिना हो जसमा सारा संसारको मालिक भगवान श्रीकृष्णको जन्म भएको छ। भगवान श्रीकृष्ण सारा जगतले मान्ने एउटा देवता हुनुहुन्छ। तसर्थ त्यो दिन बाबुको मुख हेर्ने दिन, हयग्रीव भगवानको उत्पत्ति, पूर्णिमाको व्रत लगायत विविध अन्य एकादशी व्रत लगायत अन्य अत्यन्त महत्त्वपूर्ण पर्वहरू पर्ने गर्दछ। यसमा दर खाने दिन, तीजका दिनहरू र मङ्गल चतुर्थी व्रत लगायत अन्य गणेश चतुर्थी व्रतको बारेमा म यसै भिडियोमा बताउनेछु। नमस्कार दर्शक, हजुरहरूलाई स्वागत छ यस ज्योतिष दर्पण युट्युब च्यानल। आज हामी भाद्र महिनाका त्यस्ता गोप्य रहेका मुहूर्तहरूको बारेमा जान्नेछौँ जसलाई चाहिँ हजुरले जानेपछि हजुरलाई कुनै पनि त्यस किसिमको समस्याहरूले सताउने छैन। तसर्थ आजको भिडियोमा मलाई साथ दिई मेरो साथमा बस्नुहोला भन्दै, यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यस ज्योतिष दर्पण च्यानललाई एउटा लाइक गर्न नबिर्सनुहोला र नजिक रहेको सब्सक्राइब बटन थिची त्यसको साइडमा रहेको बेल आइकनलाई चाहिँ अलमा सेट गर्न सक्नुहुन्छ। आजको यो शुभ मुहूर्तमा ल जाम आजको विषयवस्तुतर्फ। 2083 सालको भाद्र महिनाको सङ्क्रान्ति भनेको भाद्र 1 गते परेको छ। यसलाई चाहिँ अगस्तको 17 तारिक भनेर हामीले जान्ने गरेका छौँ भने 2 गते मङ्गलबारको दिन कल्की जयन्ती परेको छ, जो कलियुगको सबैभन्दा महान देवता, कलियुगको अधिष्ठाती देवता भनेर चाहिँ हामीले कल्की भगवानलाई जान्ने गरिन्छ। उहाँको चाहिँ जयन्ती रहेको छ तपाईँको 2 गते मङ्गलबार, एडीमा चाहिँ हाम्रो अगस्तको 18 गते भने 3 गते बुधबारको दिन गोस्वामी तुलसीदासको जयन्ती रहेको छ, जसले चाहिँ भगवान रामका चरित्रहरूको अत्यन्त राम्रो उपाख्यान गर्नुभएको थियो। उहाँको चाहिँ अगस्तको 19 तारिकमा भएको छ भने 4 गते बिहिबारको दिन अष्टमीको व्रत रहेको छ। त्यसको साथसाथै हामीले गोरखकालीको पनि पूजा गर्ने गरिएको छ, गर्नुपर्दछ भने 5 गते शुक्रबारको दिन थकालीहरूको फालो पर्व रहेको छ। यो दिन हामीले संस्कृत प्रेमीहरू, संस्कृति प्रेमीहरू र हिन्दू वैदिक सनातन धर्मावलम्बीहरूले अत्यन्त मान्नुपर्ने एउटा दिन रहेको छ संस्कृत दिवस, अर्थात् हाम्रो संस्कृतिको दिवस, हाम्रो व्याकरणको दिवस, हाम्रो वेद वेदाङ्गको दिवस। तसर्थ यो चाहिँ हाम्रो एडीमा तपाईँको 21 तारिक, अगस्तको 21 तारिक परेको छ भने 7 गते आइतबारको दिन पुत्रदा एकादशी परेको छ। जस कसैलाई सन्तानमा बाधा छ, सन्तान सम्बन्धी समस्या छ, सन्तान उत्पन्न भएको छैनन्, सन्तानमा नि अझ विशेष तरिकाले पुत्रको भएको छैन भने यो एकादशी व्रत गर्नाले, यो एकादशीको उपासना गर्नाले भगवान साक्षात् सारा जगतका मालिक, त्रिजगतका मालिक, सत्य त्रेता द्वापर कलीमा जसको अधिष्ठाता अत्यन्त बलवान छ, त्यस्ता भगवान अनन्त अनन्त कोटि ब्रह्माण्ड नायक सर्वेश्वर परमेश्वर, त्यस्ता भगवानले चाहिँ हजुरलाई चाहिँ पुत्र रत्नको आशीर्वाद दिन सक्ने अत्यन्त प्रबल योग रहेको छ। त्यो हो पुत्रदा एकादशी। पुत्रदा एकादशी हाम्रो अगस्तको 23 तारिकमा पनि रहेको छ। तसर्थ यसलाई राम्रो तरिकाले, सफा तरिकाले र शुद्ध तरिकाले एकादशी चाहिँ मनाउनु होला। भने 10 गते बुधबारको दिन हाम्रो हयग्रीव भगवानको उत्पत्ति भएको समय भनेर जान्न सकिन्छ। यो दिन बडी मालिकाको मेला पनि प्रारम्भ हुने गर्दछ। भने हयग्रीव भगवान भनेको हाम्रो वेदको निर्माण गर्ने भगवान विष्णुको 24 अवतार मध्येको एउटा अवतार रहेको छ हयग्रीव अवतार, जसले चाहिँ हयग्रीव नाम गरेको राक्षसलाई मारी त्यसबाट चाहिँ हाम्रो वेदको संरक्षण गरेर ब्रह्माजीलाई दिनुभएको। उहाँको चाहिँ ज्ञानानन्दमयं देवं निर्मल स्फटिकाकृतिं आधारं सर्वविद्यानं हयग्रीवमुपास्महे। त्यस्तो हयग्रीव भगवानको उपासना गर्नाले, हयग्रीव भगवानको पूजा आराधना गर्नाले चाहिँ हरेक प्रकारको ज्ञान सिद्धि हुनुहुन्छ, हरेक प्रकारको कर्म सिद्धि हुनेछ, हरेक क्षेत्रमा चाहिँ अब्बल बनाउने गर्दछ। तसर्थ यस दिन अवश्य पनि हजुरहरूले हयग्रीव भगवानको पूजा आराधना र व्रत चाहिँ अवश्य गर्नुहोला। 11 गते बिहिबारको दिन हाम्रो पूर्णिमाको व्रत परेको छ भने 12 गते शुक्रबारको दिन ब्राह्मणहरूको सबैभन्दा महत्त्वपूर्ण चाड भनेर चाहिँ हामीले ऋषि तर्पणीलाई जान्ने गरिन्छ। ऋषि तर्पणी, जनै पूर्णिमा है, रक्षाबन्धन भनेको ब्राह्मणहरूको सबैभन्दा महान चाडको रूपमा लिइन्छ। यो दिन हाम्रो 2083 साल भाद्र महिनाको 12 गते शुक्रबारको दिन चाहिँ अगस्तको 28 तारिकमा रहेको छ। हाम्रो नेपालमा मात्रै नभई देश तथा विदेशमा कोही हाम्रा हिन्दू सनातन वैदिक हिन्दू धर्म मान्ने हुनुहुन्छ भने उहाँहरूको लागि अगस्तको 28 गतेको दिन चाहिँ हाम्रो रक्षाबन्धन, जनै पूर्णिमा र ऋषि तर्पणी रहेको छ। भने 13 गते शनिबारको दिन गाई जात्रा रहेको छ भने 16 गते मङ्गलबारको दिन चाहिँ हाम्रो मङ्गल चतुर्थी व्रत रहेको छ। हजुरको 16 गते मङ्गलबार भयो भने हाम्रो एडीमा चाहिँ तपाईँको इस्वी सम्वतमा चाहिँ सेप्टेम्बरको 1 तारिकमा चाहिँ हाम्रो मङ्गल चौथी व्रत रहेको छ। भने 19 गते शुक्रबारको दिन अष्टमी व्रत रहेको छ र त्यसको साथसाथै सायंकालमा चाहिँ हाम्रो मोहरात्रि अर्थात् भगवान श्रीकृष्णको कृष्ण जन्माष्टमी व्रत पनि त्यही दिन रहेको छ भने त्यो दिन दुर्वाष्टमी व्रत पनि रहेको छ। भगवान श्रीकृष्णको उपासना गर्नाले हाम्रो मान्यता छ भगवान बराबरको अत्यन्त तेजस्वी, हरेक कलाले युक्त भएको, हरेक प्रसङ्गले युक्त भएको, सबैलाई प्रिय बोल्ने, राजनीतिज्ञमा पनि राजनीतिज्ञ, धार्मिकमा पनि धार्मिक र आमा बुवा र इष्टमित्र र बन्धुबान्धव सबैलाई प्यारो लाग्ने त्यस्तो खालको अत्यन्त राम्रो चाहिँ पुत्र अथवा पुत्री पैदा हुने सम्भावना प्रबल हुनेछ। तसर्थ भगवान श्रीकृष्णको जन्माष्टमीको व्रत अवश्य गर्नुहोला। भने 22 गते सोमबारको दिन हाम्रो अजा एकादशी व्रत रहेको छ। यो चाहिँ सेप्टेम्बर 7 तारिकमा। भने 16 गते शुक्रबारको दिन अत्यन्त शुभ समय कुशे औँसी रहेको छ। यो दिन बाबुको मुख हेर्ने पनि हामीले प्रचलन गरेका छौँ, पिताजीको मुख हेर्ने पनि प्रचलन गरेका छौँ। त्यो औँसी चाहिँ हाम्रो अत्यन्त पवित्र मानिन्छ र पितृयज्ञ गर्न अर्थात् आफ्नो पुर्खाको, आफ्नो हजुरबा हजुरआमाको कर्म गर्नको लागि अत्यन्त पवित्र दिन मान्ने। पितृको लागि एउटा काँसको कलशमा चाहिँ जल राखेर पितृलाई सम्झिन चाहिँ नभुल्नुहोला र बुवाको सेवा चाहिँ अत्यन्त गर्नुहोला, एक दिन मात्रै होइन सदैव गर्नुहोला। भने 28 गते आइतबारको दिन दर खाने दिन रहेको छ। यो चाहिँ सेप्टेम्बर 13 तारिकमा रहेको छ भने 29 गते सोमबारको दिन हरितालिका तिज, हाम्रो दिदीबहिनीहरूको अत्यन्त महान चाडपर्व हरितालिका तिज पनि हाम्रो रहेको छ भने हामी मध्ये सारा नेपालीहरूले सबैभन्दा छोडेका, जसलाई चाहिँ अपनाउन नसकेका, कतैलाई थाहा नभएर हुनसक्छ भनिन्छ नि, एकै वर्षभरिको मङ्गल चौथी व्रत गर्नु र एक दिन हरितालिका तिजको दिन रहेको गणेश चतुर्थी व्रत गर्नु त्यति प्रभावशाली हुन्छ। नेपालीहरूले सबैभन्दा धेरै छोडेको समय भनेको तिजको उसमा लाएर गणेश चतुर्थी व्रत गर्न चाहिँ हामीले छोड्दछौँ। तसर्थ यस हरितालिका तिजको दिन चाहिँ गणेश चतुर्थीको व्रत गर्नुहोला। गणेश भनेको हजुरको मनमा के उठेको छ त्यसलाई चाहिँ अत्यन्त आनन्द, अत्यन्त छिटो, अत्यन्त विस्तारवाद तरिकाले चाहिँ परिपूर्ण गरिदिने एउटा अत्यन्त महान देवता मध्येको सबभन्दा बलशाली देवता भनेको गणेशजी हुनुहुन्छ। हजुरको मनमा कुनै पनि त्यस्ता प्रसङ्ग आएका छन् जसलाई चाहिँ पुरा गर्नुपर्ने छ भने यो दिन व्रत बस्न कदापि नछोड्नु होला भन्दै हजुरको 30 गते मङ्गलबारको दिन फेरि मङ्गल चौथी व्रत चाहिँ परेको छ। यो दिन गणेशको उपासना हजुरले निरन्तरता दिइराख्नु भएको छ भने यस दिनलाई पुनः निरन्तरता दिनुहोला। भने त्यसै दिन ऋषि पञ्चमी व्रत पनि परेको छ, जसमा हामीले अरुन्धती सहित सप्त ऋषिहरूको पनि पूजा गर्ने गर्दछौँ। भने 31 गते बुधबारको दिनबाट चाहिँ हामीलाई भाद्र महिनाले हामीलाई चाहिँ बिदा गरेर जाँदै हुनुहुन्छ। अर्थात् भाद्र महिनाको भाद्र मसान्ति चाहिँ 31 गते बुधबार र यता एडीमा चाहिँ 16 तारिकमा सेप्टेम्बर 16 चाहिँ रहेको छ। यो भिडियो उपयोगी लाग्यो भने यस भिडियोलाई आफ्ना साथीभाइ, दाजुभाइ, इष्टमित्र, परिवारजन लगायत सम्पूर्ण आफ्ना व्यक्तिहरूमा चाहिँ साझा गर्न नबिर्सनुहोस्, किनकि यस भाद्र महिना सम्बन्धी विशेष जानकारीले उहाँहरूको समय बचत गर्नेछ, उहाँहरूको इच्छा कामना सबै परिपूर्ण गर्न सक्नेछ, ताकि उहाँहरूलाई पनि असल ज्ञानको बारेमा जानकारी होस्।
यदि हजुरहरूलाई यस्तै धर्म, वास्तु, ज्योतिष, व्रत र पर्व सम्बन्धी प्रामाणिक जानकारीहरू हेर्न मन छ भने कृपया यस भिडियोलाई लाइक गरी नजिक रहेको सब्सक्राइब बटन थिची त्यसको साइडमा रहेको बेल आइकनलाई चाहिँ अलमा सेट गर्न सक्नुहुन्छ। अन्त्यमा भगवान साम्ब सदा शिवजी र सम्पूर्ण देवी देवताहरूको आशीर्वाद प्राप्त होस् भन्ने शुभकामना दिँदै म पनि यस भिडियोलाई यहीँ अन्त्य गर्दछु। हस्त नमस्कार, राधे राधे, कृष्ण कृष्ण, जय श्री मुक्तिनाथ, जय होस्।